कोमल दिदीको पर्सनालिटीबाट म एकदमै प्रभावित छु। इन्दिरा जोशी ओभरअलमा मनपर्छ, उनको पर्फर्मेन्स, ड्रेसअप। कालो टोपी कालै छ कोट नबोले नि हाँसिदेके भो तलरी। मेरो सोख हो, म सोख पुरा गरि नै रहन्छु, चाहे त्यो एक वर्षमा एउटा गीत निकालेर किन नहोस्, 2 वर्षमा 5 वर्षमा निकालेर किन नहोस्। अहिले चाहिँ म टोटल्ली एक्लै भएको छु र जे डिसिजन गर्छु, जे सोध्छु होइन, त्यो गर्न मन लागेको कुरा गर्छु। घर कुरा काट्नेहरूको त कुरा त सबैको काटिन्छ होइन, त पछाडि कुरा काट्नेहरूको त मलाई थाहा हुँदैन नि, भन्नु केही छैन। कोही भन्छन् काली गोरी मलाई, कोही भन्छन् काली, कोही तर्छन् आँखा मलाई, कोही गर्छन् गा।
नमस्ते, म नायिका नम्रता सापकोटा। तपाईँहरू यस्तै रमाइलो रमाइलो इन्टरभ्यूहरू हेर्नको लागि एसआरसी फिल्मलाई प्लिज सब्सक्राइब गरिदिनु होला र फलो पनि गर्नुहोला। Thank you.
नमस्ते, तपाईँहरूलाई स्वागत छ एसआरसी फिल्म्समा। म मेघा केसी। आज हामी तपाईँलाई एकदमै सरप्राइज दिनेवाला छौँ होइन, युनिक पाराले इन्टरभ्यू लिँदैछौँ। एकदम सरप्राइज छ, पर्खिनु है एकैछिन, फलो गर्दा हुन्छ मलाई। अब हामी जाँदैछौँ यहाँ मिना म्यामलाई भेट्नलाई होइन। So Mina ma'am, welcome to SRC film.
नमस्ते,
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु।
आज चाहिँ हामी चाहिँ खास गरी एकदम युनिक तपाईँको त्यो पास्टको बारेमा अथवा यो केही नसोधेर होइन, हजुरको बुटिकको बारेमा जान्न आइरहेका छौँ। हामीलाई देखाउन रेडी हुनुहुन्छ?
एकदमै।
अनि सिङ्गिङको बारेमा नि जान्नेछौँ, तर एकछिन चाहिँ म्यामलाई बुटिक देखाइदिन भन्न चाहन्छु म चाहिँ, के के रहेछ यहाँनिर।
हुन्छ हुन्छ।
म्याम आफै यो समातेर यो कुर्तीहरू चाहिँ यसको प्राइसहरू कसरी छ के छ हामीलाई थोरै भनिदिनुहोस् न म्याम।
कुर्तीको प्राइसहरू चाहिँ अब 1500देखि 5-6 हजारसम्मको छ होइन। यो चाहिँ ब्लाउज भयो, यिनीहरू ब्लाउजहरू, यो यहीँ बनाएको गाउन भयो।
हजुर
गाउन हामीले यसरी रेडी गर्छौँ। यो पार्टी वेयर भयो होइन, बाहिर एउटा हुन्छ, त्यसभित्र अर्को, अनि यसरी भित्र नेट राखेर यसको यो चारवटा लेयर छ। अनि यो गाउनहरू हो। यसै गरी यो जेन्ट्स कोट हो, जेन्ट्स कोट हो यो।
ए जिन्स पनि बनाइसिन्छ यहाँ।
अनि ऊ त्यहाँ छ ढाकाको कोट, हेर्नुहोस् त कस्तो राम्रो छ, त्यो मैले डिजाइन गरेको।
एकदमै राम्रो, अघि नै मेरो आँखामा त्यसमा गाह्रो
हजुर हजुर हजुर, त्यो सबै मैले डिजाइन गरेको साडीहरू हो होइन। यिनीहरू फेब्रिकहरू हो। यो फेब्रिकबाट ब्लाउज बन्छ, कुर्ता सुरुवाल बन्छ, गाउन बन्छ, लेहेङ्गा बन्छ, जति पनि वान पिसहरू जे जे बनाउन मन लाग्छ, एउटै कपडाबाट धेरै चिज बनाउन सकिन्छ। यता चाहिँ हाम्रो कारखाना हो, यहाँ काम गर्ने भाइ बहिनीहरू हुनुहुन्छ। यहाँ लक्ष्मी बहिनी लुगा सिलाउनुहुन्छ, शर्मिला बहिनी हाम्रो मास्टरजी, सलमान मास्टरजी, उहाँ कटिङ गर्नुहुन्छ अनि गाइड गर्नुहुन्छ, डिजाइन पनि गर्नुहुन्छ उहाँले, म नहुँदा पसल ह्यान्डल गर्नुहुन्छ। यस्तै छ।
यस्तै छ, यस्तै छ भन्नुभयो, एकदमै राम्रो रहेछ म्याम होइन।
हजुर।
अनि तपाईँ यहाँ आउनको लागि थोरै लोकेसन दिनु न यहाँ आउन चाहनेहरूलाई।
नयाँ बानेश्वर चोकबाट आउँदाखेरि अलिकति पहिलाको शिवदर्शन हल धेरैलाई थाहा होला होइन। शिवदर्शन हल क्रस गरिसकेपछि दुई चार घर पुरानो बानेश्वरतिर लाग्दा Mantra in and out square भनेको एउटा बिल्डिङ छ, त्यसको पहिलो तल्लामा ग्राउन्ड फ्लोरमा मेरो आमा छोरी ट्रेन नामक बुटिक छ। यो 4 महिनादेखि मैले सञ्चालन गर्दै आएको छु। अनि पुरानो बानेश्वरतिरबाट आउँदाखेरि चाहिँ मिड बानेश्वर क्रस गर्ने अनि White House college cross गरिसकेपछि Mantra in and out square complex यहाँले देखिहाल्नुहुन्छ। यहाँहरू आएर यहाँलाई मन परेको होइन, कस्तो खालको डिजाइन बनाउने, कस्तो खालको लगाउने, मलाई कस्तो गर्दा कस्तो लुगा लाउँदा ठिक हुन्छ, म मोटी छु मलाई कसरी पातलो देखाउने, म होची छु मलाई कसरी अल्गो देखाउने, मेरो जिउ कसरी कभर गर्ने, पेट कसरी कभर गर्ने भनेर उहाँ आएर यहाँ सल्लाह लिएर ड्रेसहरू बनाउन सक्नुहुन्छ। जुन पनि खालको क्याजुअल वेयरदेखि के भन्छ ओकेजनल ड्रेसहरू, पार्टी वेयर ड्रेसहरू।
अब म्यामलाई चाहिँ अब हामी बसेरै कुरा गर्नेछौँ उता, अनि हिँड्दै कुरा गरौँ न। अनि म्याम यो कतिको लगानीमा बनाउनु भयो त यो बुटिक चाहिँ, कति लगानी चाहिँ
अहिले मेरो बुटिकको लगानी 25 लाखको अराउन्डमा छ।
राउन्डमा छ होइन? म्यामको पार्टनर कि एक्लै हुनुहुन्छ म्याम?
एक्लै नै हो, पार्टनर खासै बिजनेसमा पार्टनर नटिक्ने रहेछ धेरैको देखियो होइन। मैले पनि पहिला गरेको थिएँ पार्टनरसँग, 6 महिना पनि भएन, त्यस पछाडि अब एक्लै नै हो, एक्लै गर्दा ठिक हुन्छ बिजनेसमा।
ल हामी बसेर कुरा गर्नेछौँ एकछिनमा, एकछिनलाई ब्रेक। हामीले बुटिक त हेरि नै हाल्यौँ, मिना ढकाल म्यामको बुटिकमा यहाँ के के पाइन्छ, कस्तो कस्तो सामानहरू पाइन्छ भनेर थोरै रेटहरू नि भनिदिनु भयो। अझै तपाईँ यहाँ आएर म्यामलाई भेटेर अब सोध्न चाहनुहुन्छ, किनभने डिस्काउन्ट अफर धेरै नै मिल्नेछ हामीले भन्नुभन्दा पनि यहाँबाट होइन। त्यसैले म्याम अब हामीले बुटिक त हेऱ्यौँ होइन, तपाईँको सिङ्गिङको बारेमा कुरा गर्न चाहन्छु क्या। जस्तै अब तपाईँ गीत रेकर्ड गराउनु भयो भनेको सुनेको छु, कस्तो टाइपको गीत हो थोरै भनिदिनुहोस् न।
यो के भन्छ, लोक पप, लोक आधुनिक के भन्छ सायद, मलाई खासै नलेज छैन होइन, त्यस्तै खालको हो।
म्याम चाहिँ कसरी इन्सपायर हुनुभयो गीत गाउनलाई चाहिँ, म गीत गाउँछु भनेर कसरी इन्सपायर, कोबाट इन्सपायर हुनुभयो?
म कोबाट इन्सपायर भएको भन्ने नै छैन। म आफूले जानेदेखि नै म नाच्ने गाउने आफ्नै गर्थेँ, को जस्तो भनेर होइन। मुभी फिल्महरू हेर्थेँ त्यति बेला, नेपाली फिल्म हेरिन्थ्यो होइन। मैले पहिलो नेपाली फिल्म हेरेको चाहिँ सिन्दुर हो। त्यस पछाडि हिन्दी फिल्म चाहिँ महान भन्ने हो जस्तो लाग्छ, अमिताभ बच्चनको। त्यो फिल्महरू हेर्दा गीत त यतिकै पनि रेडियो सुनेर गाइहालिन्थ्यो होइन। अनि अब डान्सहरू फिल्म हेरेर आइसकेपछि त्यो फिल्ममा जस्तो नाच्छन् हिरो हिरोइनले, त्यस्तो गरी नाच्नुपर्ने मलाई त्यस्तो इन्सपायर भन्दा पनि मलाई जे होस् सिङ्गिङ डान्सिङ मनपर्छ, म्युजिकलाई माया गर्ने मान्छे हो म।
म्युजिकलाई माया गर्ने मान्छे सोखिन हुनुहुँदो रहेछ त्यसो भए सिङ्गिङ डान्सिङको।
हजुर,
अनि तपाईँलाई सिङ्गिङमा मलाई यो चाहिँ एकदमै मनपर्छ है सिङ्गर भन्ने को छ म्याम त्यस्तो?
मलाई त्यस्तो ओभरअलमा ठ्याक्कै यो भन्ने चाहिँ छैन। मलाई मनपर्नेहरूमा कसैको के कसैको के मनपर्छ होइन। अब अहिले नेपालमा अहिले चलिरहेको चाहिँ मलाई कोमल दिदीको पर्सनालिटीबाट म एकदमै प्रभावित छु। अनि अब स्वरमा भन्नुपर्दा अब अन्जु पन्त धेरैलाई मनपर्ने, अनि अहिले आएको नयाँ बहिनी मेलिना राई सायद, अनि मलाई इन्दिरा जोशी ओभरअलमा मनपर्छ। उनको पर्फर्मेन्स, ड्रेसअप, फिगरहरू सबै चाहिँ उनको मनपर्छ मलाई नेपालीहरूमा।
हजुरले दिदीबाट एकदम प्रभावित छु भन्नुभयो, हाम्रो कोमल दिदी होइन, थोरै उहाँको लाइन कुनै म्यामलाई याद छ, थोरै गाएर सुनाइदिनुहोस् न।
लाइन त याद थियो तर ठ्याक्कै अहिले बिर्सेँ। गीत त अब उहाँको धेरै नै छन् होइन। त्यो एउटा पुरानो गीत के थियो नि, ढाका टोपी, कालो टोपी कालै छ कोट, नबोले नि हाँसिदेके भो त लरी लरी लै लरी लरी लै, यो जोबान तिम्रै हो सधैँभरिलाई। अनि अर्को पनि होला मलमल किरी जुन किरी होइन। त्यस्तो त्यस्तो पहिलाको गीतहरू अहिलेको भन्दा अनि अहिले पछिल्लो समयको मलाई यो नाच्छौँ हामी डिस्कोमा तिज पनि उहाँको जे होस् मनपर्छ, राम्रो लाग्छ, अलिक छुट्टै खालको छ होइन। अनि पोहोर पशुपति शर्मासँगको दोहोरी त्यो पनि मन पर्यो। त्यस पछाडि उहाँ दिदीबहिनी प्रज्ञा र कोमल दिदीको पनि म त नाच्दिनँ क्यारे मेरो प्यारो मायाले नहेरी, त्यो पनि मनपर्छ। कोमल दिदी मलाई ओभरअलमा ट्यालेन्टेड हुनुहुन्छ, मनपर्छ।
अब तपाईँको आउन लागेको त्यो गीत चाहिँ कस्तो खाले छ, त्यो गीत थोरै गुनगुनाइदिनुहोस् न।
कोही भन्छन् काली कोही भन्छन् गोरी मलाई, कोही भन्छन् काली, कोही भन्छन् काली गोरी मलाई, कोही भन्छन् काली, कोही तर्छन् आँखा मलाई, कोही गर्छन् गाली, काली गोरी नेप्टी मोटी जे भने पनि म हुँ नेपाली छोरी, म हुँ नेपाली छोरी। यस्तै छ।
राम्रो रहेछ। मलाई त यो गीत सुन्ने बित्तिकै त्यो डाँफे झैँ नाच्ने भन्ने गीत एकदम याद आयो, त्यो पनि नेपाललाई समर्पित टाइपको छ नि त्यस्तै।
हजुर, यो गीत मेरो आफ्नै शब्द हो, मैले आफै एकछिनमै लेखेको, 5 मिनटमै मैले लेखेँ होइन। अनि म्युजिक कम्पोजर राज खड्का भाइले यसलाई कम्पोज गर्नुभएको छ। अब हिजो आइतबार रेकर्डिङ भयो, अब यो हप्ताभित्रमा मिक्सिङहरू सकेर अडियो रेडी हुन्छ। त्यस पछाडि 15 दिनभित्रमा चाहिँ अब भिडियो पनि निस्किन्छ, म्युजिक भिडियो। युट्युबमा यहाँहरूले हेर्न पाउनुहुन्छ मेरो गीत।
ए भनेपछि भिडियोज नि निकाल्दै हुनुहुन्छ यसको भिडियो
भिडियो ननिकाल त हुँदै हुँदैन, भिडियो ननिकाले कसले सुन्ने गीत होइन। आजकल युट्युबको जमाना छ, भिडियोको जमाना छ, भिडियो निकाल्ने हेर्नुहुन्छ यहाँहरूले।
छिटै नै? यो फर्स्ट टाइम हो म्यामको भिडियो निकालेको कि अरू गीतमा निकाल्छ त्यो पहिला?
मेरो यो मैले गीत गाएकै यो दोस्रो गीत मात्रै हो। पहिलो गीतमा अब त्यो त्यस्तो म्युजिक भिडियो नै गरिएन, त्यो एउटा जस्ट कभर जस्तो मात्रै भयो। आफैले गीत गाएँ, आफैले यसो नर्मली खिचियो, त्यसमा खर्च पनि गरिएन। यो गीत चाहिँ अलिकति राम्रै गर्ने कि भन्ने सोच छ, दोस्रो हो यो मेरो।
गीतमा एकदमै सोखिन हजुर, डान्समा पनि त्यत्तिकै भन्नुभयो होइन। सानो बेलामा चाहिँ हजुरलाई आफ्नो बचपना सम्झिँदा, आफ्नो सानो बेला सम्झिँदा तपाईँलाई झ्याट्ट गीत गाउँदै, तपाईँले झ्याट्ट गीत गाउँदै हिँड्ने गीत चाहिँ कुन थियो त्यतिखेर?
त्यतिखेर कुन गीत थियो त्यो सिन्दुरको कुन गीत, मलाई त्यो सिन्दुर फिल्मको दुईजनाले गाएको डुएट सङ, लुकु लुकु लाग्यो मलाई बादल जस्तो त्यो कालो केशमा, नाचु नाचु लाग्यो मलाई पिरतीको रङ्गिन देशमा, यस्तो। अनि अर्को त्यसैको छ, अलि अलि हार हो अलि अलि जित, कहिले पराई कहिले मित, जे होस् जीवन अनमोल गीत। त्यो मुभी हेर्दाखेरि यो गीत चाहिँ मलाई एकदम मन परेको थियो। अनि अर्को त्यसैको त्यो वनमा फुली फुलै फुल, त्यो त राम्रो पनि भइ नै हाल्यो होइन।
एकदमै त्यो हिटै गीत त्यो त एकदमै।
अनि अर्को जुनी फिल्मको गीत थियो, एकदमै नाच्थेँ म स्कुल पढ्दाखेरि, भुवन केसी र खोइ मीनाक्षी आनन्द नै हो सायद। जुनी, यो सुन्नुभएको छैन होला तपाईँहरूले।
गाइन्छ त एकचोटि।
जुनी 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 हो मेरो नाम हो, खोइ के परदेश मेरो गाम, भलो कुरा गर्दै हिँड्छु जहाँ जहाँ म जाउँ। त्यो गीत त अहिलेसम्म हामीले नाच्थ्यौँ स्कुल पढ्दा, राजाको जन्मोत्सवहरूमा नाच्थ्यौँ, त्यो अहिले मैले सुनेकै छैन कि त्यो गीत खोइ कहाँ गयो, युट्युबमा पनि भेटिँदैन होइन।
अहिले अब प्रायः त अपलोडै छैन होला।
हजुर त्यो गीत छैन रहेछ, धेरै गीतहरू खोज्दा भेटिन्छ, त्यो चाहिँ छैन रहेछ।
सानोमा मम्मी ड्याडीले सायद हजुरलाई तिम्रो स्वर राम्रो छ है भनेर कतै तपाईँ प्रभावित हुनुभएको त होइन त्यो कुराले?
स्वरभन्दा पनि म नाच्ने भएको भएर यो हिरोइन हुन्छ ठुलै भएर भन्नुहुन्थ्यो। एक्टिङहरू पनि अब ड्रामाहरू गरिन्थ्यो, धेरै नाच्ने भएको भएर उहाँहरूले चाहिँ अब यो नाच्छ हिरोइन हुन्छ भन्ने चाहिँ उहाँहरूको सोचाइ थियो।
अहिले गाउँदै जानुभएको छ म्यामले होइन, आफ्नो सोखले गरेर नै आफ्नो सोख पुरा गरिराख्नु भएको छ। यही क्रममा मम्मी ड्याडीले चाहिँ घरबाट के भनिन्छ?
यो गीत गाएँ यता त मम्मी बुवासँग भेट पनि भएको छैन, फोनमा गीत सित अब भन्ने कुरा सुनाउने कुरो पनि हुँदैन। अनि मैले पहिला कभरसँग गर्दाखेरि मम्मी मेरो गीत हेर्नुभयो यस्तो यस्तो गीत भनेर मैले भनेको, अँ हेरेँ तिमीले हल्लिँदै गएको भनेर मम्मीलाई नि खुब मन परेछ क्या आफ्नो छोरीको भिडियो त्यसरी फेसबुकमा त्यसो हेरेको, अनि अँ हेरेँ कस्तो राम्रो हल्लिँदै गएको भन्नुभयो। त्यस उहाँहरूलाई खुसी लाग्छ नि होइन आफ्नो छोरीले।
राम्रो गर्दा।
हजुर
अनि नानु अहिले कतिमा पढ्दै हुनुहुन्छ?
नानी अहिले 9 क्लास,
ए 9मा पढ्दै हुनुहुन्छ होइन। अनि त्यसपछि पढाइ कस्तो छ नानुको?
राम्रो छ, राम्रो गर्छ नि,
राम्रो पढ्छिन्। अनि हजुरले गीत गाएको सुन्दा चाहिँ के भन्छन् नानुले?
केही भन्दैन उसले, त्यस्तो नेगेटिभ पोजिटिभ केही भन्दैन, जस्ट सपोर्टै गर्छ। बच्चा छ, उसलाई फेरि त्यस्तो धेरै बोल्दिनँ। उसलाई पनि डान्सिङ सिङ्गिङमा इन्ट्रेस्ट छ, एक्टिङमा इन्ट्रेस्ट छ, उसले त्यस्तो केही पनि भन्दैन।
म्यामको पछिसम्मको प्लान चाहिँ के छ म्याम? जस्तै अब बिजनेस छ कि म सिङ्गिङ गर्छु भन्ने छ कि के छ म्यामको पछिसम्मको प्लान हुन्छ नि एउटा सिङ्गिङलाई लिएर र हजुरको बिजनेसलाई लिएर?
बिजनेस पनि अब समयले साथ दिएसम्म गर्ने हो, टाइम भ्याएसम्म गर्ने हो होइन। बिजनेसलाई आफूले टाइम नदिएसम्म हुँदैन होइन, त्यही भएर आफूले टाइम दिएसम्म बिजनेस गर्ने हो। सिङ्गिङलाई पनि मेरो स्वरले दिएसम्म, मलाई मेरो शरीरले साथ दिएसम्म मेरो सोख हो, म सोख पुरा गरि नै रहन्छु। चाहे त्यो एक वर्षमा एउटा गीत निकालेर किन नहोस्, 2 वर्षमा 5 वर्षमा निकालेर किन नहोस्, म त्यो मेरो सोखको लागि म गरि नै रहन्छु। म प्रोफेसनल होइन, मलाई थाहा छ, मलाई सबै त्यो सङ्गीततिरको नलेज छैन, त्यो पनि मलाई थाहा छ। तर मेरो सोख पुरा गर्नलाई मेरो अहिलेको यो उमेरमा आएर पनि मैले केही पहिल्यै गर्नु पर्थ्यो, तर मेरो बेलै यति बेला रहेछ होइन। मेरो सोख हो यो, म अहिले पुरा गर्छु। मैले पुरै अब टाइम सङ्गीतलाई दिन सक्दिनँ, मेरो बिजनेस हो, मैले मेन बिजनेस गर्नुपर्छ। त्यस पछाडि म बिस्तारै राजनीतिकतिर पनि लाग्छु कि भन्ने सोच छ। राजनीतितिर राम्ररी लागेँ भने अब बिजनेसलाई अहिले कन्टिन्युटी दिन नसकिएला, सिङ्गिङ चाहिँ म गरि नै रहन्छु।
त्यति धेरै प्यासन म्यामलाई सिङ्गिङ भनेपछि होइन। राजनीतितिर लाग्न सक्छु भन्नुभयो होइन म्याम, त्योमा चाहिँ लाइक तपाईँ कुन पार्टी?
अब म पहिला स्कुल कलेज पढ्दाखेरि मैले नेभी सङ्घमा बसेर आबद्ध भएर काम गरेँ। अब अहिले धेरै भयो राजनीतिक 22-24 वर्षै भयो छोडियो होइन। अब भोट दिँदाखेरि पहिला कङ्ग्रेसलाई दियो, त्यस पछाडि कहिले कङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई पनि दियो। अब अहिले यो त्यो भन्ने छैन, सायद म माओवादीको पार्टी प्रवेश गरेर राजनीति गर्छु कि भन्ने पनि सोच आइरहेछ। किनकि म चाहिँ अहिले चाहिँ बिना मगरबाट एकदम प्रभावित छु। उहाँको यो अब अहिलेसम्मको सबभन्दा कान्छी मन्त्री होला सायद होइन, त्यही भएर त्यतातिर जानुपर्छ कि भन्ने सोच आइरहेको छ। हेरौँ के हुन्छ।
मिना म्यामको राम्रो होस्, हाम्रो एसआरसी फिल्म यही कामना गर्दछ म्यामको होइन।
Thank you so much बहिनी।
जतिको एउटा सिङ्गल वुमन भएर पनि अब बुटिक एकदमै सक्सेसफुलै मानिन्छ हाम्रो देशमा होइन। बुटिक गर्दा गर्दै आफ्नो सिङ्गिङ करियरलाई नि साथै लानु भएको छ। सो एकदम good luck for you ma'am होइन। बुटिक सञ्चालन गर्नुभएको छ अनि त्यसपछि नानु छ घरमा, कसरी टाइम म्यानेज गर्नुहुन्छ म्याम?
टाइम यस्तो हुँदो रहेछ बहिनी, अब त्यो एकहोरो पहिला धेरैजना हुँदाखेरि अरूको कुरा सुन्नुपर्ने, कसले के गर भन्ने नगर भन्ने, यो गर्न हुँदैन त्यो गर्न हुँदैन, घर फ्यामिली सोसाइटीको डर हुन्थ्यो, केही गर्न पाइँदैन थियो मन लाग्दा लाग्दै पनि। अहिले चाहिँ म टोटल्ली एक्लै भएको छु र जे डिसिजन गर्छु, जे सोच्छु होइन, त्यो गर्न मन लागेको कुरा गर्छु, डिसिजन आफ्नै हुन्छ। त्यही भएर म अब बिहान 6-7 5 बजे 6 बजे कहिले कति उठिन्छ होइन, त्यस पछाडि घरमा एकछिन टाइम दिने, घर सरसफाइ गर्ने ओर्ने, अनि नानीलाई खाजासाजा बनाउने, रेडी आफू रेडी हुने, उसलाई 8 बजे स्कुल लिएर आउने, त्यस पछाडि के के काम हुन्छ गर्ने ओर्ने, अनि टाइम भएपछि बुटिक खोल्ने, बिचबिचमा केही काम छ भने हिँड्ने, त्यसरी नै म्यानेज गरिरहेको छु। अब एक्लै कामहरू अब कति पेन्डिङ पनि हुन्छन् होइन। अब मेरो लाइसेन्स हराएको 3-4 महिना भइसक्यो, अहिलेसम्म त्यो लाइसेन्स बनाउन भ्या गरिने उ गर्न प्रतिलिपि निकाल्न भ्याएको छैन। त्यस्तै हुन्छन्, कुनै कामहरू पेन्डिङ हुन्छन्, बिस्तारै गर्दै जानुपर्छ।
भनेपछि एकदमै बिजी।
अब यस्तो नि, अब एक्लै नै गर्छु भनेर डिसिजन लिएर होइन, अब निस्किसकेपछि एक्लै नै बाटो हिँड्ने तय गरिसकेपछि त अब एक्लै नै गर्ने हो नि, कसको आश भरोसा हेल्प अब कसले के गर्ला गर्दैला भन्ने छैन नि त। त्यही भएर म जे होस् खुसी छु, सन्तुष्ट छु, एक्लो लाइफमा गरिरहेको छु।
यत्रो यहाँसम्म आइसक्नुभयो होइन म्याम, एउटा छोरी पनि छिन्, आखिरी लाइफ चाहिँ के रहेछ त, थोरै भनिदिनुहोस् न के रहेछ,
लाइफ भनेको स्ट्रगल हो, यति नै हो होइन। लाइफ भनेको सङ्घर्ष हो। सबैको लाइफमा सङ्घर्ष नभएको कोही पनि हुँदैन। सबै 100% सेटिस्फाइड, खुसी, ह्याप्पी जति नै संसारकै धनी व्यक्ति पनि भएको हुँदैन होइन। लाइफ भनेको सङ्घर्ष हो र जस्तो सुकै सङ्घर्षमा पनि खुसी भएर हाँसेर त्यसलाई झेल्न सक्नुपर्छ। यसरी नै लाइफमा अगाडि बढ्छ। जीवन भनेको सङ्घर्ष नै हो। एउटा गीत पनि छ, तपाईँहरूले सुन्नुभएको छ कि छैन होइन? सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, जीवनदेखि हारेर मर्छु नभन, जीवनदेखि थाकेर मर्छु नभन, जिन्दगी हो हार जित भइरहन्छ, बाधा पन्साउँदै नदी बगिरहन्छ, दुःख भयो भनेर हार नमान, रातपछि दिन आउँछ हेर बिहान, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। यो गीतबाट नि म प्रभावित छु।
के गर्नको लागि प्रभावित?
जीवन सङ्घर्ष हो, जीवन सङ्घर्ष हो र सङ्घर्षबाट कहिले पनि पछाडि हट्न हुँदैन, डराउनु हुँदैन, आत्तिनु हुँदैन।
ए सङ्घर्ष
अब मान्छेहरू कतिपय केही गर्न नसकेर होइन अब सुसाइड गर्ने सम्मको स्थिति आउँछ, तर त्यस्तो गर्न हुँदैन। मरेर के नै पाइन्छ र हेर्नु होइन, बाँचेरै पाइन्छ नि, जे गरिन्छ बाँचेर पाइन्छ र बाँच्नु जस्तो सुकै सङ्घर्षबाट पनि पछि हट्न हुँदैन, डटेर सामना गर्नुपर्छ, बाँचेर नै सबै थोक पाइन्छ। मर्ने त एक दिन छँदै नै छ होइन, मर्ने त दिन आउँछ, तर अहिले अल्पायुमै आफूले आफूलाई त्यो मार्नु, हत्या गर्नु त्यो चाहिँ गलत हो भन्ने लाग्छ मलाई।
हो, त्यो गलत नै हो होइन। अनि लाइक अब म चाहिँ के भन्न चाहन्छु भने चाहिँ तपाईँलाई माया गर्नेहरू पनि धेरै हुनुहुन्छ, एउटा सिङ्गल वुमन भनेर एकदमै माया गर्ने मान्छेहरू हुनुहुन्छ होइन, नगर्ने पनि हुनु होला तर माया गर्ने पनि हुन्छ साथसाथै। उहाँहरू माया गर्ने नगर्ने दुवैलाई मिलाएर के भन्न चाहनुहुन्छ?
मसँग त मेरो कन्ट्याक्टमा त मलाई माया गर्ने, रेस्पेक्ट गर्ने, इज्जत गर्ने होइन, मलाई हौसला दिने, तपाईँ एकदम ब्रेभ वुमेन हुनुहुन्छ, एकदम स्ट्रगल गर्नुभएको रहेछ, तपाईँले केही गर्नुपर्छ, गरेर देखाउनु यो सोसाइटीमा भन्ने मान्छेसँग मात्रै मैले फेस गर्नु परेको छ, उहाँहरू मात्रै हुनुहुन्छ। मलाई गलत सोच्ने, गलत भन्ने त खराब होस् भन्ने मान्छे चाहिँ मसँग अहिलेसम्म अगाडि चाहिँ आउनु सक्नुभएको छैन। अब त्यो कहाँ कहाँ गएर कुरा काट्नेहरूको त कुरा त सबैको काटिन्छ होइन, त पछाडि कुरा काट्नेहरूको त मलाई थाहा हुँदैन नि, भन्नु केही छैन।
अनि अब लास्टमा तपाईँको सङ्गीतलाई लिएर र तपाईँको अब आउने गीतलाई लिएर थोरै केही भनिदिनुहोस् न तपाईँलाई माया गर्नेहरूलाई।
मैले हिजो मात्रै मेरो एउटा मलाई मन परेको शब्द होइन आफैले लेखेर रेकर्ड गराएको छु। अब यो सँगसँगै अब एक महिना, करिब एक महिनाको ग्यापमा मैले एउटा तिज सङ पनि, तिज गीत पनि गर्दैछु। त्यो पनि मैले आफै लेखेको हो र त्यसलाई म्युजिक कम्पोज चाहिँ देश नरेश अधिकारी भाइ हुनुहुन्छ, उहाँले गर्दै हुनुहुन्छ। यो गीत पनि जे होस् राम्रो बनेको छ, राम्रो बन्ने छ, आशावादी छु म होइन। यो तिज गीत विशेष गरी तिज गीतबाट वर्षको तिज गीतलाई म अलिक अगाडि नै निकाल्ने कोसिस गर्छु। यो तिज गीत चाहिँ यस्तो खालको रहेको छ। यसपालि त इजरायलबाट तारा दिदी आउने रे, यसपालि त इजरायलबाट सम्झना नि आउने रे, गोमा दिदी सिङ्गापुरे फरिया लाउने रे, यस्तो खालको गीत छ होइन। यसमा अब मैले पनि नाच्छु अनि यो देश नरेश अधिकारीजीले एकदमै मेहनत गरेर यो गीत बनाउँदै हुनुहुन्छ।
छिटै नै तिज गीत पनि निकाल्दैछु र यो सहित मेरो 3टा गीत हुनेछ। यहाँले मलाई हेरेर एकदम माया गरेर होइन, कमेन्टहरू, सुझाव, सल्लाह कस्तो के गर्दा हुन्छ, यहाँहरूको मलाई एकदमै यसको खाँचो छ। म यहाँहरूबाट एकदमै आशावादी छु, अपेक्षा राख्छु यहाँको राम्रो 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 नराम्रो सबै कमेन्टहरूको लागि। यहाँले मलाई प्रत्यक्ष अप्रत्यक्ष जुनसुकै तरिकाबाट पनि मलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। विशेष गरी मेरा फेसबुकका फलोवर, फेसबुकका शुभचिन्तक, जसले मलाई इनबक्समा आएर पनि तपाईँको अर्को गीत कमेन्टमा आएर तपाईँको अर्को गीत कहिले आउँदैछ, मलाई तपाईँको स्वर मनपर्छ, म तपाईँको फ्यान हुँ भन्नुहुन्छ, जे भन्नु त भन्नुहुन्छ, एटलिस्ट पछाडि के भन्छ थाहा भएन, अगाडि त मलाई भन्नुहुन्छ नि। त्यसबाट म एकदमै मलाई खुसी लाग्छ, मलाई हौसला मिलेको छ काम गर्ने, अझ जाँगर मैले अझ स्ट्रङ भएर काम गर्नुपर्छ भन्ने लाग्छ। उहाँहरूलाई एकदमै धेरै आभारी छु, उहाँहरूप्रति म thank you so much भन्न चाहन्छु। सम्पूर्ण युट्युब हेर्ने, मलाई माया गर्नुहुने, नेपाल र नेपाल बाहिर रहनुभएका सम्पूर्ण नागरिकहरूप्रति म एकदमै आभारी छु। यहाँले नै मलाई फेसबुक के अरे युट्युबमा हेरेर पब्लिक फिगर बनाइदिनु भयो, एउटा युट्युबको सेलिब्रेटी नै बनाइदिनु भएको छ। त्यसको लागि म यहाँहरूप्रति धेरै धेरै आभारी छु। Thank you so much भन्न चाहन्छु।
यति भन्दै मिना म्यामलाई नि बिजी, एकदमै बिजी सेड्युलका बावजुद पनि हामीलाई टाइम दिनुभयो। अब घरमा नानु हेर्नेदेखि लिएर नानुलाई रेडी बनाउनेदेखि लिएर बुटिकको काम, सिङ्गिङ, अझै राजनीतिमा नि लाग्दै हुनुहुन्छ उहाँ होइन। सो उहाँलाई धेरै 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 धन्यवाद म्याम। अरू बेला पनि हामीलाई मिलाएर टाइम दिनु होला भन्दै बाई बाई भन्न चाहन्छु। बाई।